आज भन्दा 8 वर्ष अगाडि परिवारबाट काभ्रेमा छुटेका यिनी परिवारबाट हराएको बच्चा हो। मात्र 4 वर्षको उमेरमा ऊ परिवारबाट हरायो। आज आफ्नो घर कहाँ हो, आफ्ना बाबाआमा को हुन्, आफ्ना आफन्ती को हुन्, केही थाहा छैन। सम्झिनुहोस् त, हजुरहरूलाई एकछिन आफ्नो बुवा आमा भेट्न नपाउँदा कति पीडा हुन्छ। आज उसलाई पनि त पीडा भयो होला। आज 4-5 वर्षको उमेरमा हरायो, घर कहाँ हो थाहा छैन, बुवा आमा के हो थाहा छैन। तर उनले मकवानपुर भन्छ, मेरो घर मकवानपुर हो भन्छ, घर नजिकै लिची बाजीको घर थियो अरे भन्छ। आफ्नो बुवाको नाम, दिदीको नाम भन्ने कारणले यो यही माथि पनि उसको समुदाय, उसका आफ्ना आफन्ती हुनुहुन्छ अरेका हल्लाका आधारमा हामी बुझ्दै गर्दा यो विद्यालयबाट दिएको म्यासेजले तपाईँहरू त गाउँ पुग्नुहुन्छ, घर पुग्नुहुन्छ, ए फलानु त त्यसरी हराएको भनेर आएको थियो है हाम्रो स्कुलमा भनेर हजुरहरू विद्यार्थी भाइ बहिनीहरूले घरको मान्छेलाई भनिदिनु पनि घरकोले अर्कोलाई भन्नुहुन्छ होला। त्यो माध्यमबाट छिटो उसको फ्यामिली भेटियो भने उसले आफ्नो आमासँग बस्न पाउँछ, उसको बुवासँग बस्न पाउँछ। अहिले यत्तिकै हामीले छोडियो भने अब 2-4 वर्षपछि झन् उसलाई बिजोग हुन्छ, झन् गाह्रो हुन्छ भन्ने सोचेर मैले यो कर्मको जिम्मा लिएर उसको परिवार खोज्न आएको छु। अब यसपछि म यहाँका सम्बन्ध, यहाँका राज्यका निकायहरूसँग भेट्दैछु, उहाँहरूसँग कुराकानी गर्दैछु र यो बिहानीको समयमा म यहाँ आएको हुँ। हजुरहरूले अब उसले आफैले भन्छ, उसले आफ्नो बारेमा आफैले भन्छ, हजुरहरूले सुनिदिनु होला, सहयोग गरिदिनु होला। र यो सँगसँगै हजुरहरूलाई एउटा अवेरनेस पनि हो। यो किन गर्दैछु, बाटोमा कोही अल्पत्र देख्नुभयो भने उनीहरूलाई उद्धार गर्नुपर्छ। हजुरहरूले नसक्नु होला, तर हजुरहरूभन्दा ठुला मान्छेहरूलाई भनिदिनुहोस्, त्यो बाटोमा सुतिरहेको मान्छे खाते होइन, सुतिरहेको मान्छे पागल होइन, त्यो हामी जस्तै दाइ हो, हामी जस्तै भाइ हो, मेरो आमा जस्तै एउटा दिदी हो भन्ने सम्झेर उसको परिवार मिलाउन आफ्ना गार्जियनहरूलाई भन्नुहोला, आफ्ना प्यारेन्ट्सहरूलाई, आफ्ना गुरुहरूलाई भनेर यो समाजमा कोही मान्छे पनि होमलेस नहुन् भन्ने यो अभियानको एउटा म्यासेज पनि हो। त्यसलाई त्यो रूपमा बुझ्दै बाँकी सानो बाबुलाई केही भनिदिन आग्रह गर्छु। ताकि जोरदार तालले उसलाई सम्मान गरौँ, उसको चाँडै परिवार फेला परोस् भनेर प्रे गरौँ है। के भन्ने ल भन नि त, तिम्रो नाम भन, अनि उहाँहरू यत्रो दिदीहरू दाईहरू हुनुहुन्छ, मलाई फ्यामिली भेट्न मन छ भनेर भन नि त ल। हस्।